नवलपरासीको एक सानो गाउँमा एक आमाको आँखाबाट 10 महिनादेखि आँसु रोकेको छैन। दर्शकवृन्द, उनको नाम हो धनमाया सार्की। 17 वर्षकी एक आमा जसको आँखाबाट उमेरको कारण होइन, अपार दुःखका कारण अन्धोपनले घेरिएको छ। उनकी छोरी तिलमाया सार्की मलेसिया जानुअघि राम्रो भविष्यको खोजीमा थिइन्, तर उनको जिन्दगी अत्यन्त दुःखद रूपमा समाप्त भयो। उनको छोरीको हत्या भयो। दर्शकवृन्द,
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
माता तीर्थ औँसीको दिन आमाको मुख हेर्ने बहानामा तिलमायाले आफ्नो आमासँग अन्तिमचोटि फोनमा कुरा गरेकी थिइन्। त्यो फोन भनेको प्रेम, आशा र राम्रो भविष्यको सपना थियो होला। तर त्यो फोनपछि अर्को एउटा खबर आयो जसले धनमायाको जीवन सधैँको लागि अन्धकार बनाइदियो। तिलमाया केवल 25 वर्षकी मलेसियामा हत्या भयो। एक छोरी गुमाउनु एक आमाको हृदय चिरिदिनु हो। 10 महिनासम्म धनमाया आफ्नो छोरीको शवको खोजीमा प्रशासनिक कार्यालयबाट कार्यालयमा धाइरहेकी छिन्, तर एकपटक पनि उसले कुनै जवाफ पाइनन्। दर्शकवृन्द, कागजात भरेर मलेसिया पठाउँदा शव ल्याउनका लागि कुनै सुनवाई भएन। 10 महिनासम्म केही पनि पाइएको छैन, न त छोरीको शव न त राहत रकम। बारम्बार प्रयास गर्दा पनि कुनै सुनवाई भएन। आमाको माया कहिले मेटिँदैन। धनमायाको यो सङ्घर्ष केवल न्यायका लागि मात्र होइन, आफ्नो छोरीको सम्झना पनि हो र हरेक एक गुमेको आत्मा जस्तै तिलमायाको यो सङ्घर्ष हामी सबैको हो। दर्शकवृन्द, यो सङ्घर्ष केवल कानुनी प्रक्रिया परिवर्तन गर्नुको लागि होइन, हामी सबैको हृदयमा परिवर्तन ल्याउनुको लागि हो।